यो जाडोमा पानी पर्न आँटेको मौसम छ, चुनावको सरगर्मी बढेको छ, उम्मेदवारहरू घर घरमा एउटा आफ्ना दाबीहरू पेश गर्न, दलिलहरू पेश गर्न, आफ्ना कार्ययोजनाहरू पेश गर्न आउनुभएको छ। यसै सन्दर्भमा आज हाम्रो टोलमा उज्यालो नेपालका उम्मेदवार कुलमान घिसिङजी पनि आउनुभएको छ र आजको यो हाम्रो कार्यक्रम चाहिँ अलिकति सेमी अफिसियल जस्तो, सेमी औपचारिक जस्तो छ। यसले गर्दाखेरि सर्वप्रथम त म हाम्रो टोलमा यो ठाउँमा आउनुभएकोमा उज्यालो नेपालका अध्यक्ष यस क्षेत्रका उम्मेदवार कुलमान घिसिङज्यूलाई हार्दिक स्वागत गर्दछु। यसै गरी उहाँको समानुपातिक त्यो पार्टीको सांसद हुनुहुन्छ हाम्रो कुमार दाई लगायत मञ्चमा हुने साथीहरू र यो जाडोमा चुनावमा अब के हुन्छ, कुन पार्टीले जित्छ, कसले जित्दा के हुन्छ भन्ने उत्साहका साथ, एउटा क्युरियोसिटीका साथ जुन तपाईँहरू उपस्थित हुनुभएको छ, सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। र हाम्रो सुगमनगरको परम्परा जहिले पनि सबै उम्मेदवारहरूलाई स्वागत गर्ने, उहाँहरूसँग राम्रो सम्बन्ध कायम गर्ने र जितेको हारेको खण्डमा पनि यो ठाउँको समृद्धिको निम्ति, यो ठाउँको विकासको निम्ति र यो ठाउँमा गर्नुपर्ने कुराहरूको निम्ति एउटा सहकार्य गर्ने परम्परा रहिआएको छ। त्यही परम्परालाई निरन्तरता दिँदै संस्थागत रूपमा आज हामीले नयाँ उदाइरहेको पार्टी उज्यालो नेपालको जुन उम्मेदवार हुनुहुन्छ उहाँलाई हामीले आज यहाँ स्वागत गरेका छौँ र हामी उहाँलाई हार्दिक शुभकामना दिन चाहन्छौँ। तर नेपाली जनताहरू धेरै निराश भइसकेका छन्। जसलाई जिते पनि दिए पनि केही हुँदैन भन्ने भाष्य निर्माण भएको छ। सबैतिर नेगेटिभिटी बढेको छ। घटीमा थोरै भए पनि उहाँले उज्यालो छर्नुहुनेछ र आगामी दिनमा यो क्षेत्रको विकास र राष्ट्रमा बनाउनु पर्ने नीति निर्माणका कुराहरू छन्। ऐन कानुनले चाहिँ हाम्रो देश अगाडि बढ्न सकेको छैन। कर्मचारी तन्त्र एउटा सानो ऐन कानुनको छिद्रमा खेलेर महिनौसम्म फाइललाई पेन्डिङ गर्ने, वर्षौँसम्म त्यसलाई चाहिँ पेन्डिङ गर्ने एउटा लाल फिताशाही भन्छ राजनीतिक भाषामा, त्यो कल्चर बढेको छ। स्वयं एकचोटि मैले कुलमान सरको सुनेको थिएँ, एउटा रुख काट्नलाई वर्षौँसम्म बस्नुपर्छ, कसरी प्रोजेक्ट अगाडि बढ्छ भनेर उहाँले आफ्नो तितो यथार्थ पोख्नु भएको थियो। अब स्वयं उहाँ एउटा नीति बनाउने ठाउँमा, एउटा चाहिँ ऐन कानुन बनाउने ठाउँमा, विधेयक ल्याउने ठाउँमा पुग्नु भएको छ। यी देश यदि नीति नियमले रोकिएको हो भने उहाँले त्यो निर्माण गर्नु हुनेछ। यदि नियतले रोकिएको हो भने जनताले जवाब दिन्छन्, नीतिले रोकिएको भने उहाँले बनाएर गलत नीति छन् भने त्यसलाई चाहिँ क्यान्सल गर्ने, नयाँ र सङ्घीय सांसद भएर देशलाई अगाडि बढाउने, सङ्घ र प्रदेशमा केही अप्ठ्याराहरू छन् नीतिको कारणले भने त्यसलाई पुरा गर्ने र हाम्रो क्षेत्रमा यदि उहाँले जितेर गएको खण्डमा 3 नम्बर क्षेत्र र हामी 3 नम्बर क्षेत्रका मतदाताको शिर ठाडो पार्ने प्रयत्न उहाँले गर्नुहुने भन्ने हामीले अपेक्षा राखेका छौँ। त्यो कुरा भयो राष्ट्रको कुरा। हामी धेरै कुरा राष्ट्रको कुरा जान्दैनौँ, तर यो क्षेत्रमा विशेष त हामीले एउटा मुद्दा उहाँसँग अस्ति पनि मैले यो जम्मू डाँडामा उहाँकै अगाडि कुरा राखेको थिएँ। यो सुगमनगरवासीको चाहना मासतिर बुद्ध टोल छ, हाम्रो अध्यक्षज्यू सानो तामाङ हुनुहुन्छ, हामी वरिपरिका टोलको एउटा चाहना छ यो जम्बू डाँडालाई एउटा चाहिँ स्वयम्भू जस्तो, बौद्ध जस्तो एउटा आकर्षक टुरिस्ट हिँड्ने बनाउने त्यो एउटा ठाउँ चाहिँ बनाउनु पर्यो। तपाईँले जित्नु या हार्नु, जितको शुभकामना छँदैछ, तर जुनसुकै अवस्थामा पनि यो ठाउँलाई विकास गर्ने, यो ठाउँमा वरिपरि कोहरा गर्ने, मर्निङ वाक हिँड्ने र टाढा टाढा भएर पनि मान्छे जाउँ है जम्बू डाँडामा, जाउँ है दौडिकमा भनेर त्यहाँको सौन्दर्य हेर्ने, बुद्धको चाहिँ मूर्ति राख्ने, एउटा चाहिँ आध्यात्मिक शान्ति, एउटा निर्वाणा लिने र यसलाई पर्यटकीय क्षेत्रमा तपाईँको प्राथमिकता पर्ला भन्ने कुरा चाहिँ हामीले अपेक्षा राखेका छौँ। र स्थानीय टोलवासीको तर्फबाट यो तपाईँलाई सशक्त माग पनि छ। यसले तपाईँले जित्नु या हार्नुसँग सरोकार छैन। भविष्यमा यो ठाउँमा आउँदाखेरि हामीले कुलमानलाई जिताएका थियौँ, त्यसैले यो ठाउँ स्वयम्भू जस्तो भयो, हामीले कुलमानलाई जिताएका थियौँ, त्यसैले यो बौद्ध जस्तो भयो भन्ने शिर ठाडो पारेर बोल्ने त्यो हैसियत, त्यो मौका हामीलाई दिनुहोला। यो कुरा हामी सशक्त माग राख्न चाहन्छौँ। र चुनाव अहिले यो अहिलेको चुनाव भनेको असाधारण चुनाव हो। यो जेनजी आन्दोलनको जगमा उभिएको छ, धेरै बालबच्चाको शहादतको जगमा उभिएको छ। धेरै अहिले हामी देख्दैछौँ त्यो शहादतलाई, त्यो आन्दोलनलाई एउटा टेक्निकली युज गर्ने, त्यसलाई एउटा प्रयोग गर्ने र आफ्नो व्यक्तिगत र पार्टीगत स्वार्थ पुरा गर्ने पनि यदाकदा सुनिन्छ। त्यसैले आन्दोलनको मर्म के हो यसलाई समेत पुरा गर्दै आगामी दिनमा तपाईँले राष्ट्रलाई योगदान गर्नुहुनेछ, काठमाडौँ 3लाई योगदान गर्नुहुनेछ, सुगम नगरलाई, बुद्ध टोललाई लगायत यी क्षेत्रहरूमा तपाईँको योगदान रहोस् भन्ने अपेक्षा राख्दैछु। हामी तपाईँ भर्खर चुनावमा हुनुहुन्छ, धेरै किचकिच गरेर धेरै माग राखेर तपाईँलाई अप्ठ्यारो पार्ने अवस्थामा छैनौँ। हामीले पहिला पनि म इतिहास कोट्याउँछु, कुलमानप्रति हामी पहिला पनि चाहिँ आशावादी थियौँ। यही गेट अगाडि 500 जना मान्छे हामीले तपाईँको स्वागतको निम्ति जनार्दन र उहाँलाई स्वागत गर्न लाइन लाएर बसेका थियौँ। हाम्रो टोलले सुन्दरी जलमा गएर एउटा फ्रेमवर्कसँगै तपाईँले राम्रो काम गरेको स्वागत गरेको छ। हिस्ट्री त्यो छ। सुगम नगरवासीको लामो भरोसालाई तपाईँले तोड्नुहुन्न र आगामी दिनमा गर्वका साथ हाम्रो कुलमान बना हो भन्ने, हाम्रो मान्छे हो भन्ने कुरा, हाम्रो त्यो स्वाभिमान उच्च पार्न तपाईँले योगदान दिनुहुनेछ भन्ने अपेक्षा छ। हाम्रो चाहिँ कुमार राज सुवेदी सरले यो कोअर्डिनेट गर्नुभयो, उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। समानुपातिको उम्मेदवार आउनुभएको छ, टोलवासी आमा बुबा सबै आउनुभएको छ। यो चुनाव त एउटा नौटङ्की जस्तो पनि छ। हाम्रो ऋषि धमलाको चुनाव प्रचार गर्छौँ, तपाईँले आएर यो पुछ्नुभयो भने यो यसको के अर्थ हुन्छ त? त्यसैले यो चुनावलाई नौटङ्की नबनाउ पनि हुन सक्ने तपाईँले आफ्नो प्रतिबद्धता राख्नुहोला र भनेको कुरा पुरा गर्ने अवस्था आओस्। यति भन्दै तपाईँलाई स्वागत गर्नु पाउँदा सुगम नगरवासीहरू धन्य छन्। हाम्रो त्यो एउटा ग्रेटनेसलाई, हाम्रो त्यो काइन्डनेसलाई तपाईँले चाहिँ लानुहुनेछ भन्ने अपेक्षा छ। एकै दिनमा सबै पुरा हुँदैन भनिन्छ, Rome wasn't built in a day, Rome पनि एक दिनमा बनेको होइन, it takes time. तर त्यो दिशामा राष्ट्रलाई लान तपाईँको योगदान हुनेछ।
धन्यवाद कपिल सरलाई। उहाँले यस क्षेत्रको समस्या र उहाँले गर्नुपर्ने केही कुराहरू चाहिँ दर्शाएर जानुभएको छ। र अब म अघि नै मैले अनुरोध गरिसकेँ, अब हामी यस क्षेत्रका उम्मेदवारको प्रतिबद्धता र उहाँले गर्न सक्ने के कुराहरू चाहिँ छन् कि छोटोमा प्रस्तुत गरिदिनको लागि म यस 8 नम्बर क्षेत्र नम्बर 3 का उम्मेदवार र उज्यालो नेपाल पार्टीका अध्यक्ष श्री कुलमान घिसिङजीलाई म अनुरोध गर्दछु।
म उज्यालो नेपाल पार्टीको क्षेत्र नम्बर 3 बाट प्रत्यक्षको उम्मेदवारीको रूपमा उपस्थित भएको छु। हाम्रो पार्टीले समानुपातिकमा उम्मेदवारी दर्ता गर्न प्राविधिक कारणले सकेनौँ। त्यो भएको हुनाले हामीले बाँसुरी चिन्ह लिएर समानुपातिक उम्मेदवारीहरू बाँसुरी चिन्हमा हामी दर्ता गरेका छौँ। बाँसुरी चिन्हलाई समानुपातिक उम्मेदवार मतदानको लागि यहाँहरूलाई हार्दिक अपिल पनि गर्दछु। र उज्यालो नेपाल पार्टीको चुनाव चिन्ह प्रत्यक्षको लागि चिम चिन्ह, बलिरहेको बत्ती, उज्यालो दिने बत्ती चाहिँ हाम्रो चुनाव चिन्ह हो। यो चिम चिन्हमा मतदान गरेर अत्यधिक मतले तपाईँहरूले जिताउनु हुनेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। म यो क्षेत्र नम्बर 3 मा मैले आफ्नो उम्मेदवारी दिन क्षेत्र नम्बर 3 नै मैले छानेको छु। म आफू पनि क्षेत्र नम्बर 3 मा लामो समयदेखि बसोबास गर्दै आएको, महाकाल मन्दिरको ठ्याक्कै अगाडि मेरो घर पर्छ र क्षेत्र नम्बर 3 का सम्पूर्ण मतदाता, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूसँग मेरो साम्यता पनि धेरैसँग रहेको र यो क्षेत्र नम्बर 3 सँग मेरो लामो समयको बसोबास पनि रहेको हुनाले मैले काठमाडौँको क्षेत्र नम्बर 3 लाई रोजेको हो र यहाँहरूले मलाई विश्वास गरेर मतदान गर्नुहुन्छ भन्ने म अत्यन्तै विश्वस्त छु। जहाँसम्म मेरो प्रतिबद्धताको कुरा छ, मैले यो देशमा केही योगदान गरेको छु। सार्वजनिक क्षेत्रमा यो लामो समयसम्म यो कर्मचारी भएर यो विद्युत क्षेत्रमा लामैसम्म मैले करिब 30 वर्ष काम गरेँ र आफूले 30 वर्ष काम गर्दाखेरि धेरै कार्यालयहरूमा धेरै संस्थाहरूलाई लिड गर्ने मौका पनि पाएँ। चिलिमेदेखि लिएर विद्युत प्राधिकरणको कार्यकारी प्रमुखको हैसियतले मैले धेरै वर्ष काम पनि गर्ने मौका पाएँ र देशको विकराल समस्याहरूलाई समाधान गर्ने मौका पनि पाएँ र देशमा एउटा आर्थिक उन्नतिको र स्थानीय जनताको अपनत्व कसरी चाहिँ जलविद्युतमा चाहिँ स्थापित गर्नुपर्छ भन्ने एउटा मोडल पनि हामीले चिलिमे जलविद्युत कम्पनीबाट स्थापित गरेको मोडल थियो र त्यहाँबाट हामीले एउटा मोडल स्थानीय जनताको अपनत्व, स्थानीय जनतालाई कसरी जलविद्युतबाट समृद्धतर्फ अगाडि बढाउन सकिन्छ भन्ने पहिलो मोडल हामीले सुरुवात गरेका थियौँ। आज देशैभरि त्यो मोडल चाहिँ स्थापित भएको छ र चिलिमीसँगै हामीले विद्युत प्राधिकरणमा आयौँ। देशमा विकराल लोड सेडिङ अन्त्य भयो। सधैँ घाटामा रहेको संस्था नाफामा ल्यायौँ। अरबौँको घाटाको संस्थालाई खरबौँ नाफामा हामीले बदल्न सक्यौँ र नेपालको हरेक गाउँ गाउँमा विद्युत पुर्याएर उज्यालो बनाउन सक्यौँ। हरेक व्यक्ति व्यक्ति घर घरमा अहिले विद्युत पुगेको छ। यो मेरो लागि र हाम्रो नेपालको लागि एकदमै महत्त्वपूर्ण विषय चाहिँ हरेक व्यक्तिले बत्ती पाउनु चाहिँ एकदमै महत्त्वपूर्ण हो। लोड सेडिङ अन्त्य, सहरी क्षेत्रको विद्युत चाहिँ 24 घन्टा पाउनुलाई लोड सेडिङ अन्त्य भनेका थियौँ। जहाँ बत्ती नै पुगेको थिएन त्यहाँ बत्ती पुर्याउने काम चाहिँ हाम्रो ठुलो च्यालेन्जको रूपमा, ठुलो चुनौतीको रूपमा थियो। त्यो हामीले सम्पन्न गरेका छौँ र नेपालमा मात्रै होइन, विद्युत हामीले आयात मात्रै गर्नुपर्ने स्थिति थियो जुन बेला म आएको थिएँ। त्यसलाई अन्त्य गर्दै हामीले निर्यात गर्न सफल भयो। भारत र बङ्गलादेशसम्म हामीले नेपालको जलविद्युत निर्यात गर्न सफल भयौँ। विगत वर्षमा मात्रै करिब 18-20 अरबको विद्युत निर्यात गर्न सफल भएको छ। बिस्तारै विद्युत निर्यात बढ्दैछ। अरबौँको विद्युत भारत र बङ्गलादेशसम्म निर्यात हुँदैछ। यो ऊर्जा क्षेत्रमा एउटा चाहिँ मोडल स्थापित भएको छ। यो ऊर्जा क्षेत्रको कारणले धेरै क्षेत्रमा आर्थिक क्षेत्रमा ठुलो ठुलो प्रभाव परेको छ। तपाईँले अहिले देख्नुहुन्छ धेरै चार्जिङ स्टेसनहरू, जहाँ चाहिँ नेपालमा अहिले 100वटा गाडी इम्पोर्ट हुन्छ भने, आयात हुन्छ भने करिब 70-75वटा गाडी इलेक्ट्रिकल गाडी मात्रै आयात हुन्छ र इन्डक्सन चुलोहरू ग्यास चाहिँ विस्थापित हुन थालेको छ। बिस्तारै ग्यास र पेट्रोल डिजेल विस्थापित हुँदैछ। हामी आफ्नो देशमा उत्पादन भएको विद्युत आफ्नै देशमा खपत गर्ने चरणमा पनि छौँ। त्यो भएको हुनाले नेपालको जलविद्युत हिजो 800 मेगावाटबाट अहिले 4000 मेगावाटभन्दा बढी उत्पादन हुन पुगेको छ र करिब करिब 8-10 हजार मेगावाट चाहिँ उत्पादनको चरणमा, निर्माणको चरणमा छन्। धेरै जलविद्युतहरू अगाडि बढेको छ। यो एउटा विगत 8-10 वर्षमा हामीले एउटा स्थापित गरेको मान्यता, एउटा विकासको मोडल हो। हाइड्रो पावरमा र इनर्जी सेक्टरमा, ऊर्जा क्षेत्रमा हामीले आत्मनिर्भरतातिर अगाडि बढायौँ। ऊर्जा क्षेत्रमा हामी आत्मनिर्भर भयौँ। अब देशलाई समग्र क्षेत्रमा आत्मनिर्भर बनाउनुपर्छ। अब हामीले हाम्रै देशमा उत्पादन भएको विद्युत, हाम्रै देशमा उत्पादन भएको खाद्यान्न, हाम्रै देशमा उत्पादन भएको सबै चिज हामीले आफ्नै देशमा उत्पादन गरेर आत्मनिर्भरतातिर अगाडि बढ्नुपर्छ। त्यो आत्मनिर्भरता चाहिँ एउटा ऊर्जा क्षेत्रले देखाइसकेको छ र त्यसबाट हामीले ऊर्जा क्षेत्रमा जति पनि विद्युतबाट के अरे यो पेट्रोलियम पदार्थहरू इम्पोर्ट गरेर 3-4 खरबको पैसा हामीले विदेशमा पठाउने गर्थ्यौँ, त्यो बिस्तारै घट्दैछ। त्यसले गर्दाखेरि हाम्रो विदेशी मुद्रा पनि सञ्चित बढ्दैछ। त्यो भएको हुनाले मैले यो सबै कुरा एउटा ब्याकग्राउन्ड भन्न खोजेको के हो भने, अघि अध्यक्षज्यूले भनिसक्नुभयो, धेरै मान्छेले यहाँ आउँछन्, प्रतिबद्धता गर्छन्, काम गर्दैनन् भन्ने कुरा। हामीले चाहिँ एउटा काम गरेर टेस्ट गरेर आएको हुनाले प्रतिबद्धता गरेको काम हामी सम्पन्न गर्छौँ भन्ने यहाँहरूलाई विश्वास दिलाउन चाहन्छ। जुन प्रतिबद्धता गर्छौँ त्यो हामी सम्पन्न गर्छौँ। हाम्रो भनाइ र हाम्रो परिचय पनि के हो भने डेलिभरी हो, परिणाममुखी काम चाहिँ गर्नुपर्छ। भाषण गरेर होइन, कामले चाहिँ स्थापित हुनुपर्छ। सोसल मिडियाले चाहिँ स्थापित होइन, हामी कामले अर्ग्यानिक हिसाबले हामी आएका छौँ। हामी अर्ग्यानिक हिसाबले काम गरेर स्थापित भएका छौँ। नेपाली जनतालाई, आम पब्लिकलाई हामीले केही काम गरेर देखाएका छौँ, काम गरेर चिनिएका छौँ र आगामी दिनमा हामी जे प्रतिबद्धता गर्छौँ त्यो काम गरेर देखाउँछौँ भन्ने प्रतिबद्धता तपाईँहरूलाई व्यक्त गर्न चाहन्छौँ। अब मैले राष्ट्रको लागि के गर्ने भन्ने एउटा भिजन बनाएका छौँ। राष्ट्रको देश समृद्ध कसरी बनाउन सकिन्छ, आगामी दिनको हाम्रो कार्ययोजना भनेको राजनीतिक र दर्शन मात्रै, दर्शन चाहिँ को विषयमा कुरा गरेर चाहिँ समय बिताउने होइन, राजनीतिक परिवर्तनको लागि कुरा गरेर समय बिताउने होइन, सिस्टमलाई परिवर्तन गरेर चाहिँ हामी चाहिँ अगाडि बढ्छौँ भन्ने कुरालाई बढी प्राथमिकता दिने होइन। अब हामीले देशमा विद्यमान विकराल समस्याहरू, मुख्य गरेर भ्रष्टाचारको समस्या, सुशासन कायम गर्ने जुन उद्देश्यले हामी आएका छौँ, यो भ्रष्टाचार मुक्त देश चाहिँ हुनुपर्छ र सुशासन कायम हुनुपर्छ भन्ने हाम्रो प्रमुख एजेन्डा हो। त्यो सँगसँगै हामीले देशको समृद्धि, देशलाई समृद्ध देश बनाउनुपर्छ। अब नेपाल नेपालीले नै समृद्ध बनाउँछ, नेपालीपनको समृद्धि हुनुपर्छ। नेपाल हामी सिङ्गापुर बनाउँछौँ, अमेरिका बनाउँछौँ होइन, हामी नेपाल नेपाली जस्तो गरेर समृद्ध देश बनाउनुपर्छ। हाम्रो कल्चर, हाम्रो संस्कृतिलाई बचाउँदै हामी एउटा समृद्ध देश, हाम्रै पनको समृद्ध देश बनाउने हाम्रो लक्ष्य रहेको छ। त्यसको कार्ययोजना, त्यसको खाका हामीले तयार पारेका छौँ। त्यो खाका र कार्ययोजनालाई लागू गर्नलाई हामीले नेतृत्वमा जानुपर्ने अवस्था छ। नेतृत्वमा जाने भनेको यो राजनीतिक माध्यमै रहेछ। राजनीति बिना हामी त्यो नेतृत्वमा पुग्न सक्दैनौँ। त्यो भएको हुनाले हामी राजनीतिलाई एउटा बाटोको रूपमा लिएका छौँ। हामी राजनीति गर्न आएको भन्दा पनि देशको समृद्धिको लागि, देशको विकासको लागि, देशमा गरिबी हटाउनको लागि, देशमा रोजगारी स्थापना गर्नको लागि र देशलाई आत्मनिर्भर बनाउनको लागि हामी आएका हौँ। र त्यो गर्नको लागि नेतृत्वमा पुग्नुपर्छ। नेतृत्वमा पुग्नको लागि एउटा माध्यम भनेको राजनीतिक माध्यमै हो। चुनाव भएरै, चुनाव जितेरै जानुपर्ने स्थिति भएको हुनाले यो माध्यमलाई हामीले अँगालेका छौँ। यसबाट अब हामीले एउटा भिजनलाई कार्यान्वयन गर्नको लागि धेरै साथीहरूले बोल्नुहुन्छ, भाषण गर्नुहुन्छ, भिजन राख्नुहुन्छ, त्यो कार्यान्वयन कसरी हुन्छ भन्ने कुरा चाहिँ गम्भीर विषय हुन्छ। त्यो भएको हुनाले हामीले 30 वर्षसम्म एउटा ब्युरोक्रेसीमा बसेर, विभिन्न सङ्घ संस्थाहरू चलाएर, विभिन्न लिडरसिपमा बसेर र ऐन कानुन कहाँ के समस्या छ, कुन कुनमा समस्या छ, ब्युरोक्रेटिक समस्या कहाँ कहाँ छ, यो प्रशासनिक झन्झट कहाँ छन्, ऐन कानुनमा कहाँ कहाँ समस्या छन् र राजनीतिक नेतृत्वले गर्न नसकेका कुराहरू के के हुन् भनेर हामी हरेक दिन भोगिरहेका, हरेक दिन हामीले त्यसलाई प्रत्यक्षदर्शीको रूपमा हेरिरहेको हुनाले त्यो सम्पूर्ण कुरा हामीलाई ज्ञान छ र हामी नेतृत्वमा आयो भने त्यो सम्पूर्ण कुरालाई तत्काल सम्बोधन गरेर, तत्काल त्यो परिवर्तन गरेर अगाडि बढ्न सक्ने हाम्रो क्षमता छ। किनभने त्यो क्षमता, त्यो अन्डरस्ट्यान्डिङ, त्यो बुझाइ गर्नलाई पनि नयाँ चाहिँ नेतृत्वले, नयाँ राजनीतिक पार्टीका नेताहरूले सम्भव छैन। यो राजनीतिक पार्टीमा किन अहिले त्यत्रो राजनीतिक परिवर्तन गरे, उहाँहरूलाई धेरै चाहिँ राजनीतिक परिवर्तनमा उहाँ चाहिँ एकदमै पोख्त हुनुभयो, धेरै राजनीतिक परिवर्तन, सिस्टम परिवर्तन गर्न उहाँहरू धेरै नै पोख्त हुनुभयो, धेरै राम्रो काम गर्नुभयो। तर जब जब राजनीतिक परिवर्तनपछि आर्थिक क्रान्ति गर्नु पर्यो, आर्थिक रूपान्तरणको एजेन्डामा उहाँहरू चुक्नु भएको छ। आर्थिक रूपान्तरणको एजेन्डामा किन चुक्नुभयो भन्दा त्यसपछिका एजेन्डा कसरी अगाडि बढाउने, देशलाई समृद्ध बनाउनलाई के के गर्नुपर्छ, कहाँ कहाँ चाहिँ समस्या छन्, त्यो समस्याको पहिचान हुन सकेन। त्यो समस्याको पहिचान हामीले गरिसकेका छौँ, हामीले आदि काम गरिसकेका छौँ। किनभने समस्याको पहिचान गरिसकेका छौँ। त्यो समस्यालाई अब तत्काल त्यो समस्यालाई सम्बोधन गरेर ऐन कानुनमा के के परिवर्तन गर्नुपर्छ त्यो परिवर्तन गरेर लागू गर्नलाई कार्यान्वयन गर्न क्षमता हामीसँग छ। त्यो कार्यान्वयन कहाँबाट, व्यवहारिक रूपमा कार्यान्वयन कहाँ कहाँ समस्या छ, निर्माण व्यवसायसँग चाहिँ के के समस्या छन्, कहाँ कहाँ समस्या छन् भनेर हामीलाई एक एक समस्याको चाहिँ जानकारी प्राप्त भएको हुनाले हामी तत्काल चाहिँ कार्यान्वयन, हाम्रो भिजन, हाम्रो कार्ययोजनालाई लागू गर्नलाई हामीलाई त्यति समय लाग्दैन। मैले विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा धेरै काम गरेँ, धेरै ठाउँमा आयोजनाहरूमा धेरै चाहिँ विद्युत क्षेत्रमा धेरै काम गरेँ। हुँदा हुँदा मैले विद्युत प्राधिकरणबाट बाहिरिएपछि जेनजी आन्दोलनपछि 3 महिनाको सरकारमा 3टा मन्त्रालय सम्हालेर चाहिँ 3 महिना तिनवटा मन्त्रालय सम्हालेर 115 दिन काम गर्ने मौका पाएँ। 115 दिनमा मैले करिब करिब 107वटा कामहरू गरेर देखायौँ र धेरै कामहरू जुन यो 3टा मन्त्रालय विकासे मन्त्रालयहरूमा कसरी काम गर्नुपर्छ भन्ने एउटा उदाहरण हामीले प्रस्तुत गरेका छौँ। यो पनि एउटा हाम्रो लागि ठुलो अनुभव हो, राजनीतिक अनुभव र प्रशासनिक अनुभव र व्यवस्थापकीय अनुभव हामीले ठुलो लिएका छौँ। यो अनुभव हाम्रो लागि एकदमै महत्त्वपूर्ण अनुभव हो। यसले गर्दाखेरि हामी धेरै चाहिँ समस्याहरूलाई सम्बोधन गर्दै अगाडि बढ्न सक्छौँ भन्ने मलाई लाग्छ। आगामी दिनमा हामीले यो कार्यान्वयनको पक्षमा हामी द्रुत गतिमा अगाडि बढ्न सक्छौँ। ऐन कानुनमा हामीले तत्काल सम्बोधन गरेर अगाडि बढ्न सक्छौँ र हाम्रो योजना यो देशलाई समृद्ध बनाउनलाई जलविद्युतबाट कसरी समृद्ध बनाउन सक्छ, पर्यटनबाट कसरी समृद्ध बनाउन सक्छ र कृषि क्रान्तिबाट कसरी समृद्ध बनाउन सक्छ र ह्युम्यान रिसोर्सेस हाम्रो चाहिँ ह्युम्यान रिसोर्सेसलाई कसरी बढीभन्दा बढी प्रयोग गरेर समृद्ध बनाउन सक्छ भन्ने हामीसँग कार्ययोजना छ। त त्यसैले हामीलाई भोट दिएर जिताउनु होला। हामी देशको समृद्धिको लागि अगाडि बढ्नेछौँ। र जहाँसम्म 3 नम्बर क्षेत्रको कुरा छ, यहाँ केही विषयहरू म राख्न चाहन्छु। यही विषयमा यो क्षेत्रलाई कसरी सुन्दर बनाउने र कसरी समृद्ध बनाउने र यो पर्यटकीय क्षेत्र कसरी बनाउने भन्ने कुरा पनि हामीले एउटा कार्ययोजना बनाएका छौँ। यो हाम्रो प्रतिबद्धता पेपरमा पनि आउँछ। अहिले यो बागमतीको कुरा छ, यो एकदमै नजिकै बागमती बगिरहेको छ। यो क्षेत्रको यो बागमती सभ्यता एकदमै महत्त्वपूर्ण बागमती सभ्यताको काठमाडौँको सम्पूर्ण यो सभ्यताको मूल क्षेत्र बागमती क्षेत्रलाई हामीले कसरी चाहिँ सुन्दर बनाउन सक्छौँ भन्ने एउटा महत्त्वपूर्ण विषयलाई हामीले लिएका छौँ। यो बागमतीलाई नुहाउन सक्ने हिसाबले खान सक्ने, पानी खान सक्ने चाहिँ बनाउन नसके पनि नुहाउन सक्ने स्थितिमा हामी पुर्याउनुपर्छ। बागमती सफा कसरी गर्ने? बागमतीमा गएर तपाईँहरूले नुहाउन सकौँ, बागमतीमा गएर बोटिङ गर्न सकौँ र बागमती वरिपरि चाहिँ तपाईँले बिहानदेखि बेलुकासम्म एउटा चाहिँ स्ट्रिट, यस्तो स्ट्रिट यो धेरै चाहिँ अरू कन्ट्रीहरूमा जानुभयो भने नदीको किनारमा स्ट्रिट फेस्टिभल चाहिँ ठुल्ठुला चाहिँ सिटीमा ठुल्ठुला चाहिँ सहरहरू सडककै के अरे यो नदीकै छेउमा स्थापना भएको देखिन्छ। त्यो भएको हुनाले यो बागमती एउटा सुन्दर यहाँदेखि पशुपतिदेखि माथिको जुन पार्ट हामी 3 नम्बर क्षेत्रमा पर्छ र बागमती बागद्वारसम्म यो चाहिँ सुन्दरीजलसम्मको बागमतीलाई दुईतिर चाहिँ करिडोर स्थापित गरेर बागमतीको ढल कुनै पनि चाहिँ एक थोपा ढल नमिसिने गरेर बागमती क्लिन बनाउने र ठाउँ ठाउँमा चेक ड्याम बनाएर हामीले त्यहाँ बोटिङ गर्ने एउटा सुन्दर राति पनि एउटा स्ट्रिट लाइट एकदमै उज्यालो बनाएर हामीले बागमतीलाई चाहिँ यो ठाउँको सुन्दरताको हिसाबले अगाडि बढाउन सकिन्छ। यो चाहिँ जम्मू डाँडाको कुरा आयो। मैले अस्ति पनि जम्मू डाँडाको कुरामा केही बजेटको कुरा गरेको थिएँ। त्यो एरियाको लागि केही बजेट पनि हामीले छुट्याएका छौँ र बागमती सफाइको लागि हामीले अलि धेरै काम गरेका छौँ। ढलको लागि पनि हामीले टेन्डर गरेर कामहरू सुरु गरेका छौँ। अहिले तत्काल अब काम नदेखे पनि अब बिस्तारै त्यो कामहरू देखिन थाल्छ र यो क्षेत्रको टोटल हामीले प्लानिङ पनि गरेका छौँ, कसरी चाहिँ यो क्षेत्रलाई ढल व्यवस्थापन गर्न सकिन्छ, ट्रिटमेन्ट प्लान्टहरू कहाँ कहाँ राख्न सकिन्छ भनेर अस्ति सहरी विकास मन्त्रालयमा 3 महिना बस्दाखेरि हामीले धेरै काम गरेका छौँ। त्यसको चाहिँ परिणाम धेरै केही समयपछि आउने नै छ। सडकमा हामी कहाँ कहाँ यो गुणस्तरीय सडक कहाँ कहाँ बनाउने, कसरी बनाउने, ढल व्यवस्थापन कसरी गर्ने भन्ने धेरै कामहरू गरेका छौँ र यो क्षेत्रमा हामीले धेरै एउटा योजना बनाएर अगाडि बढाउने हिसाबले काम गरेका छौँ। र वास्तवमा यो क्षेत्रमा महत्त्वपूर्ण विषय चाहिँ पशुपति यो क्षेत्रमा त पर्दैन, तर यो क्षेत्रसँग यो पशुपतिको धेरै चाहिँ चिज जोडिएको छ।
गोकर्णेश्वर र बौद्ध यो तिनवटा चाहिँ धार्मिक स्थललाई हामीले चाहिँ विस्तार गरेर यो क्षेत्रको पर्यटकीय स्थल धेरै राम्रो गर्न सकिन्छ। यो भित्रभित्र हामीले रोड, यो बत्तीलाई अब यो अन्डरग्राउन्ड केबलिङको पनि हामीले बौद्धभित्र गरिरहेछौँ, अन्त पनि गरिरहेछौँ र रोड नेटवर्क, बत्तीको लगायत यो विभिन्न संरचनाहरूलाई हामीले विस्तार गरेर पार्कदेखि लिएर बागमतीदेखि लिएर सबैलाई हामीले विस्तार गऱ्यौँ भने यो क्षेत्र पर्यटकीय क्षेत्र बन्न सक्छ। ठमेलको पर्यटक यो क्षेत्रमा आएर बस्ने वातावरण बन्छ। त्यो हुनाले यो पर्यटकीय क्षेत्रको रूपमा हामीले डेभलप गर्न सक्छौँ। यो माथि गएपछि यो तारेवीर लगायत यो पहाडी भेगमा धेरै नै चाहिँ पर्यटकीय सम्भावनाहरू छन्। यो धेरै विषयहरूलाई हामीले एड्रेस गरेर एउटा प्लान गरेर प्रतिबद्धता पत्रमा पनि हामी आउँछौँ र यो सडकको गुणस्तर धेरै ठाउँमा हामीले गोकर्णेश्वर जाने ठाउँमा धेरै कन्स्ट्रेन्टहरू छ, त्यसमा धेरै बजेटहरू पनि हामीले चाहिँ सुरुवात गरेका छौँ। बजेट चाहिँ त्यसको कार्यान्वयनको चरणमा छ। त्यो भएको हुनाले यो क्षेत्रको विकासको लागि र यो क्षेत्रमा हामीले कसरी चाहिँ यो क्षेत्रको पर्यटकीय स्थललाई अगाडि बढाउन सकिन्छ भनेर हामी धेरै कामहरू अगाडि बढाइसकेको र प्रतिबद्धता पनि आउनेछ। र आगामी दिनमा मुख्य गरेर तपाईँहरूले यो क्षेत्रबाट अत्याधिक मतले मलाई जिताएर पठाउनुहुनेछ भन्ने म विश्वास चाहिँ व्यक्त गर्न चाहन्छु। तपाईँहरूले मैले केही डेलिभरी दिएको छु, केही चाहिँ परिणाम दिएको छु। त्यो परिणाम दिएको चाहिँ विषयले गर्दाखेरि तपाईँले विश्वास गर्नुहुनेछ। विगत लामो समयदेखि विभिन्न चरणमा म विभिन्न जिम्मेवारीमा बस्दाखेरि आम नेपाली जनताकै विश्वासको कारणले म चाहिँ जिम्मेवारीहरूमा मन्त्रीसम्मको जिम्मेवारी पाएको छु। र अब तपाईँहरूले एकचोटि विश्वास गर्नुहोस्। अब तपाईँहरूले विश्वास गर्नुभयो भने म प्रधानमन्त्री पनि हुन सक्छु भन्ने मलाई विश्वास छ र त्यो ठाउँसम्म पुग्ने विश्वास तपाईँहरूले दिलाउनु होला र तपाईँहरूले भोट गरेर मलाई जिताउनु होला।
म समाजमा विगत केही लामो समय चाहिँ म समाजमा काम गर्दै आइरहेको छु। समाजसेवामा यहाँहरूले पक्कै पनि कतिजनाले मलाई चिन्नुहुन्छ होला। हाल म चाहिँ अहिले चाहिँ समानुपातिक उमेरमा छु र यहाँहरू सबैले थाहा छ देशमा के भइरहेको छ, देश कता गइरहेको छ। हिजोको दिनमा हामीले कति नेताहरूलाई यही क्षेत्रबाट जिताएर पठाइदियौँ, तर केही भने जस्तो सोचे जस्तो देशमा परिवर्तन हुन सकेन। त्यसै कारणले पनि गर्दाखेरि जेनजी आन्दोलनको सुरु, जेनजी आन्दोलन भयो र जेनजी आन्दोलन पश्चात अब यो हुन लागेको चुनावमा चाहिँ नि उज्यालो नेपाल पार्टी अगाडि आएको छ र सम्पूर्ण नेपाली जनताहरूकै इच्छा चाहना अनुसार नै यो उज्यालो नेपाल पार्टी आएको हुनुपर्छ। नत्र राजनीति गर्ने व्यक्ति, राजनीति गर्ने उद्देश्यले चाहिँ यो उज्यालो नेपाल पार्टी आएको होइन। देशमा परिवर्तन गर्नको लागि देशमा भएको विभिन्न किसिमको समस्याहरूको चाहिँ समाधान गर्नुपर्छ भनेर चाहिँ अगाडि आएको यस पार्टीलाई चाहिँ नि पक्कै पनि यहाँहरूले साथ र सहयोग गर्नुहुन्छ भन्ने आशा राखेको छु। तपाईँहरूले यहाँ आज 3 नम्बर क्षेत्रको प्रतिनिधि सभाको उम्मेदवारको रूपमा आउनुभएका हाम्रो उज्यालो नेपाल पार्टीको अध्यक्ष कुलमान घिसिङ जो को बारेमा चाहिँ यहाँले पक्कै पनि सबैले थाहा छ, सबैको मन मस्तिष्कमा उहाँको नाम गुन्जिरहेको हुन्छ जस्तो मलाई लाग्छ। तर उहाँले गर्नुभएको कामको पनि यहाँले चाहिँ नि मूल्याङ्कन गर्नुभएको छ। उहाँले चाहिँ नि धेरै ठुलो राम्रो परिणाम दिएको छ। सबैले चाहिँ नि महसुस गर्ने, सबैले आँखाले देख्न सक्ने परिणाम उहाँले दिनुभएको छ। त्यसैले पनि उहाँलाई एउटा देशको प्रमुख जिम्मेवारीमा जानुपर्छ, देश परिवर्तन गर्नलाई चाहिँ नि जानुपर्छ। उहाँमा भएको योग्यता क्षमता चाहिँ नि प्रयोग गरेर चाहिँ नि देशलाई जसरी चाहिँ नि ऊर्जा क्षेत्रमा चाहिँ नि परिवर्तन गरेर देशमा जुन उज्यालो छाएको छ र गएको पहिला घाटामा गएको विद्युत प्राधिकरणलाई चाहिँ अहिले नाफामा ल्याउन सफल भएको छ, उहाँकै योगदानले गरेर हो। त्यसै गरेर अन्य क्षेत्रमा पनि हामीले परिवर्तन गरेर चाहिँ नि देशलाई चाहिँ नि समृद्धि बनाउन सकिन्छ, देशमा रहेको सुशासनको अन्त्य गर्न सकिन्छ।